जोड्न चाहन्छु। मैले अघि नै उद्घोष गरेका थिएँ, आदरणीय दिदी तीर्थकुमारी गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको लागि गिलुङ समाज पोखराका सचिव टङ्क प्रसाद गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई माला तपाईहरूले ल्याउनु भएको माला यो फुर्सदको समयमा लगाइदिनु होला। अब फेरि फुर्सद नहोला। माला ल्याउनु भएको छ भने आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई, मञ्चासीन अतिथिज्यूहरूलाई माला लगाइदिनु हुन म अनुरोध गर्दछु। यो समयलाई सदुपयोग गरिदिनु होला। मैले तपाईँहरूको हात हातमा माला देखेको छु, कृपया माला ल्याएर हाम्रो प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य मिना गुरुङज्यूलाई हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई यो फेता लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यो लगत्तै हामी यानसेलबाट प्रदान गरिने ब्याग र शैक्षिक सामग्रीहरू वितरण गर्नेछौँ।
ठिकै छ, यताबाट छिराउन हाम्रो बच्चाहरूलाई। ल, तपाईँहरूले हामीले तयार पारेको पेटी हेर्नुभयो। अब माला ल्याउनु भएको छ भने हाम्रो प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई माला लगाइहाल्नुहोस्। र म आजको प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई एकैछिन यो तल ग्राउन्डमा झरेर यो एनसेलबाट प्रदान गरिने झोला र शैक्षिक सामग्रीहरू वितरण गरिदिनु हुन म अनुरोध।